अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress, के भयो भने उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो अनि मैले चाहिँ अब टाइम लिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुदीप दाइले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराख्ने बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेँ, त्यसरी भएको।
साइड छोडिदिउँ है त्यहाँ। ए साइड छोड न।
चेक गरौँ त। जेरी अन टप यो वर्षकै प्रतीक्षित सिनेमा हो। हामीले प्रतीक्षा गऱ्यौँ, करिब एक वर्ष हामीले जेरीलाई प्रतीक्षा गऱ्यौँ र जेरी फाइनल्ली हामीसँग आउनको लागि तयार हुनुहुन्छ। अब जेरी कस्तो बनेर आएको छ, के छ भन्ने कुरा फिल्म हेरेपछि थाहा हुन्छ। पर्सि बिहान 7:30 बजे पहिलो सो छ, त्यहाँ गएर हेरेपछि हामीले फिल्मको बारेमा बुझ्छौँ। तर आशा छ जेरी गजब बनेको छ, किनकि हामी त्यति कन्फिडेन्स चाहिँ छौँ कि जेरी भन्ने फिल्म गजब बनेको छ भन्ने हाम्रो आत्मविश्वास छ। जेरी अन टपको बुकिङ खुलिसकेको छ। तपाईँले हेर्नुभयो भने भर्खर मात्र मलाई हाम्रो वितरक, एकदमै एक्टिभ वितरक, सेलिब्रेटी वितरक करण श्रेष्ठ क्रेजीले भन्नुभएको थियो 200भन्दा बढी सो निस्किसकेको छ र यो सिनेमाले 200 सो पाउनु भनेको अरू फिल्मले 300 सो पाउनु बराबर हो, किनभने सिनेमाको लेन्थ अलिकति लामो भएको कारणले गर्दा हाम्रो सिनेमाले गजबको सो पाएको छ र बुकिङ एकदमै आक्रामक छ भन्नुभएको थियो उहाँले मलाई। तपाईँलाई थाहा नै छ, काठमाडौँका हलहरूले सोमबार बेलुका बुकिङ खुलाएका थिए र सो बढे, बुकिङ राम्रो भएपछि सोहरू बढ्दा बढ्दै अहिले कहाँ पुग्यो तपाईँलाई थाहा छँदैछ। जेरी अन टपको अर्को तपाईँलाई बोलाउँछु, अगाडि आइदिनु होला कृपया, दीपक भण्डारीजी।
सम्पूर्ण पत्रकार साथीहरूलाई एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ केही कमी कमजोरी भएमा त्यसको सरी भन्न चाहन्छु र मैले गर्न सक्ने कुराहरू, गर्न भ्याएको कुराहरू गरिसकेको छु र हजुरको धेरै साथ सपोर्टको लागि म अपेक्षा राख्दछु। यो हजुर बिना यो फिल्म असम्भव जस्तै हो, किनभने एडभर्टाइजको लागि हजुरहरू नै मेन मेरुदण्ड हो। त्यसैले गर्दाखेरि तपाईँले सम्पूर्ण तन मनदेखि जेरी अन टपलाई माया गरिदिनु होला र केही कमी कमजोरी छन् अहिले पनि भने हामीलाई भनिदिनु होला र हामीबाट केही गर्नुपर्ने छ भने भन्नुहोला। यति भन्दै तपाईँलाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
Thank you. लेभलको फिल्म बनाउनु भएको छ, तपाईँ जस्तो निर्माता नेपाली फिल्मलाई चाहिन्छ। सम्पूर्ण निर्माताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। अब म सबभन्दा पहिला जेरीबाट जान्छु, अनमोलजीका कुरा सुन्छौँ, त्यसपछि हामी आँचलजी र जस्ताजीका कुरा सुन्छौँ र अनमोलजी मनमा के के लागेका छन् सबै कुरा भनिदिनु।
हेलो हेलो, यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्टका दाई दिदी भाइ बहिनी सबैजनालाई thank you very much यहाँ उपस्थित हुनुभएकोमा भन्न चाहन्छु। आज तपाईँहरूलाई हामीले प्रेजेन्ट गर्नलाई यहाँ केही नभए पनि यति कम समयमा तपाईँहरू आइदिनु भयो, यो मिट एन्ड ग्रिटलाई स्वीकार दिनुभयो। यसबाट पनि देखिन्छ कि तपाईँहरूले यो फिल्मलाई कति माया गरिदिनु भएको छ र हामी कलाकारहरूलाई कति साथ र सपोर्ट दिइराख्नु भएको छ। लास्ट विक भर्खरै गएको ट्रेलर लन्चमा मेरो हेल्थको कारणले गर्दाखेरि म उपस्थित हुन पाइनँ। त्यति बेला पनि सायद तपाईँहरूसँग मलाई राख्नलाई धेरै क्वेसन्स, जिज्ञासाहरू थियो होला। त्यही भएर आज म यहाँ तपाईँहरूमा आज उपस्थित भएँ।
ताकि तपाईँहरूको जिज्ञासाहरूको म उत्तर दिन सकूँ। बाँकी म अहिले पनि भनौँ न, आज मेरो 5th day antibiotics चलिरहेको छ। अझ खुलेर उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। बाँकी सबैजना मिडियाहरूको आफ्नो आफ्नो प्रोग्राम, आफ्नो आफ्नो हाउसमा म पर्सनली इन्भल्भ भएर तपाईँहरूको कार्यक्रम अझ मैले राम्रो बनाउने यसपालि मौका पाइनँ होला। अब रिलिज हुनलाई पनि यही आउने शुक्रबारदेखि रिलिज छ। तर पनि यो मेरो अन्तिम फिल्म होइन, अरू फिल्ममा पनि हामी सँगै तपाईँहरूको कार्यक्रममा उपस्थित हुनेछु, अझ रमाइलो कुराहरू गर्नेछु। र आजको लागि यही प्रेस मिटको थ्रुबाट तपाईँहरू सबैजनाको च्यानलको माध्यमबाट म मेरो अडियन्सहरूलाई यही भन्न चाहन्छु कि बुकिङ्स ओपन भइसकेको छ जेरी अन टपको। यही आउने शुक्रबारबाट देशभर रिलिज हुँदैछ। हाम्रो तिहार जुन चाहिँ फेस्टिभल अफ लाइट भनेर भन्छ, त्यसरी नै तपाईँहरूको मायाले चाहिँ हाम्रो फिल्मलाई उज्यालो प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो प्रेस मिट सुरु गर्न चाहन्छु। Thank you so much यहाँको उपस्थितिको लागि।
सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेट भयो आज होइन। हाम्रो स्पेसली यो प्रेस मिट हाम्रो जेरी दाई, सरी जेरीलाई welcome back. He's not been feeling well for past few days होइन, एकदमै गाह्रो भइरहेको थियो, तर पनि आज फाइनली उसँग हामी यसरी इन्टरभ्यू गर्न पाउँदा एकदमै खुसी फिल भइरहेछ। त्यही हो, धेरै धेरै thank you. अनि हाम्रो अहिले भर्खर औँठी चिनो सङ पनि रिलिज भएको छ र अडियन्सलाई त्यही भन्न चाहन्छु, बुकिङ्स are open. तपाईँहरूको माया र साथको अपेक्षा गर्दैछु। Thank you.
दर्शक र हामीमा ब्रिज बन्ने काम गर्नुहुन्छ तपाईँहरू। सो यहाँ यति छोटो समयमा यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकारज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू, साथीहरू, भाइहरू, दिदीहरू, बहिनीहरू, यहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै ह्याप्पी दीपावली पनि भन्न चाहन्छु। र जेरी मिस भएको थियो हामी सबैलाई, तपाईँहरूलाई मात्र नभएर म एज अ श्रेयालाई पनि भएको थियो। सो जेरी यहाँ आइसकेको छ हाम्रो बिचमा। सो हामी त्यसले गर्दा नि अझै खुसी छौँ यहाँहरूसँग आज फेरि भेटघाट गर्न पाउँदा। र औँठी चिनो गीत आएको छ, जेरी र पेमा हुनुहुन्छ उहाँ त्यहाँ, र यहाँहरूले त्यो गीतलाई अझै धेरै माया र साथ अडियन्सको हामीलाई प्राप्त गराउनुहुन्छ भन्ने पनि अपेक्षा राखेकी छु। र बुकिङ खुलिसकेको छ, फ्राइडे रिलिज छ, यहाँहरूको माया र साथको अपेक्षा छ। यसरी नै हामीलाई सधैँभरि माया दिनुहोला भन्न चाहन्छु। Thank you.
Prediction हुन्छ नि, यो लेभलको त ओपनिङ हुन्छ, यति कलेक्सन हुन्छ, हामी यो लेभलसम्म पुग्छौँ होइन। जेरीको पहिलाको सेल्स कस्तो थियो होइन, त्यसको उत्साह कस्तो थियो र अहिले कस्तो खुसी छ?
एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेन्सडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मुड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो, धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
यता आकाशजीहरूको जस्तो सुकै फिल्म पनि सफल भनिन्छ होइन, राम्रो फिल्म व्यापार भएन भने पनि असफल भनिन्छ क्या फेरि।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज एन एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ, एज जेरी सेड उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोच्या भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
जसरी चाहिँ जस्तो यहीँ त्यसै पनि फिल्म हिट भइहाल्छ भन्ने confident कतिको छ?
First of all, me as an actor, मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछ।
सबैभन्दा पहिला त जेरीको लागि मेरो आफ्नै होम प्रोडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनुपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ। सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ।
जस्तो जेरी नखाएको चाहिँ कति भयो?
एक्चुली एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ।
एकदम अनेस्ट भएर है,
सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजना सँगै खाउँला जेरी।
तपाईँहरूले कहिले खानुभएको थियो पछिल्लो टाइम जेरी?
मैले दसैँमा होला खाएको।
होला कि हो?
हो, दसैँमा होइन, दसैँमा खाएको।
हो भन्नु पऱ्यो कि हो कि होइन भन्नु पऱ्यो कि? यता आँचलजी
दसैँमै खाएको, मसँग पिक्चर पनि छ खाएको सबुत।
हो?
तर मलाई नै एकदमै जेरीले भने जस्तो जेरी स्वारीको कम्बिनेसन एकदम मिठो लाग्ने, तर चितवनमा चाहिँ तपाईँको जेरी पुरी तरकारी हुँदो रहेछ। सो यस, त्यो पनि एकदम मिठासपूर्ण खाएँ मैले।
ओके, अनमोलजीलाई सुपरस्टार भुवन केसी दाईसँग, हजुरको पितासँग चाहिँ स्क्रिन सेयर गर्नेसँगै चुनौती पनि रह्यो होला, कस्तो भयो? किनभनेदेखि हामीले देख्दाखेरि पनि त्यो एउटा च्यालेन्ज तपाईँमाथि लागेको होइन, कस्तो थियो होला?
एकदमै यसो हेर्दाखेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै यो प्रडक्सन हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।
जस्तो अनसेट सुटिङमा र घरमा बाबाको भूमिका चाहिँ कस्तो हुन्छ? अनसेट कस्तो पाउनुभयो होइन? किनभनेदेखि कामहरू सुटिङमा गइसकेपछि छुट्टै होला होइन?
हजुर,
भुवन दाईको कन्फिडेन्स जस्तो भुवन दाईलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले एउटा दिनुभएको फिल्मले दिएको एउटा सम्मान जस्तो पनि लाग्यो होइन? त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा भन्नु न, कस्तो थियो?
एकदमै। अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
अब गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग अलिकति मिलेको हो कि के भन्न चाहनुहुन्छ त्यसलाई चाहिँ?
कुन चाहिँ गीतसँग होला?
इन्डियन गीतसँग तपाईँको
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै?
शाहिद कपुर र उसको कुन चाहिँ प्रीति, उसको प्रीति सेननको
कृति सानन, कृति सानन
ए
जब देखो गुलाबी लाल तेरा चेहरा भन्ने।
हजुर हजुर, अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ
त्यही।
गीत गाएर
वर्षौँ पुरानो गीत हो। उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
ओ
कहिले सोच्नु भएको थियो कि थिएन, हुन्छ नि ड्याडले गरिसक्नु भएको काममा आफूले रिमेक भर्जन गर्न पाउँछु भनेर? सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यति बेला तपाईँ कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन, कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु, कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुहुन्थ्यो कि हुन्थेन?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको थियो त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
अनमोलजी, जस्तो फिल्मको अलिकति
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ, अनि बिटी कान्छा मात्रै थियो अफिसमा।
सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो र भनौँ न I think success भनेकै त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो, त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो, त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा हामी अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु you.
यही कुरा स्मृति कुरामा चाहिँ जोसिकाको पनि केही कुराहरू छन्।
म कसरी इन भयो भन्नुभएको?
या।
ए अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन, बिहान भेट्नु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress, के भयो भने उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो। अनि मैले चाहिँ अब टाइम लिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाइले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराख्ने बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेँ, त्यसरी नै भएको।
आचलजी पनि।
जेरी हाम्रो जुन बेला रिलिज भयो जेरी फिल्म, त्यहाँबाट म जोड्न चाहेँ, किनकि जुन बेला जेरी रिलिज भएको थियो म इन्डस्ट्रीमा थिइनँ र त्यो बेला चाहिँ यङ पुस्ताहरूलाई चाहिँ आकर्षित गरेको थियो कि फिल्म हेर्नलाई। सो त्यो जेरी थियो होइन, जेरी चाहिँ हलमै गएर हेर्ने वातावरण भएको थियो क्या, यङ मास पनि एकदमै एक्साइटेड भएको थियो फिल्मलाई। सो त्यही नामको एउटा पार्ट हुन पाउँदा चाहिँ I'm very happy अनि very glad to be the part. अनि मलाई नरेट गर्दाखेरि चाहिँ मलाई मेरो क्यारेक्टर इन्ट्रेस्टिङ लाग्यो र whole film and the team of course होइन। अनि अनमोलसँग पनि कहिले नजुरेको, सो योपालि जुर्यो अनि त्यसमा पनि म एकदमै खुसी भएँ। र अर्को चाहिँ मेरो क्यारेक्टर मैले अझ मिठो तरिकाले प्रस्तुत गर्न सक्छु कि नयाँपन भनेर चाहिँ, प्लस टिम मैले भनिहालेँ नि, फर्की फर्की पनि हेरेँ, उहाँहरूको टिमको मैले त्यो प्यासन, यति प्यासनेट हुनुहुन्थ्यो होल टिम फिल्मलाई लिएर। जेरीले भने जस्तै यत्रो फिल्म कसरी उतार्ने होला, यो त कसले सक्छ र भने जस्तो भए बेला चाहिँ यो टिमवर्क हो र आज तपाईँहरूको सामु छ होइन। अब पर्सि रिलिजै हुँदैछ, सो अहिलेसम्म हेर्दा अप्रिसिएसन पनि टिम एफर्टलाई नै गएको छ, त्यसैले I'm really happy to be part again. र आमैले भन्थेमा चाहिँ जेरीले भने जस्तै फेरि है, भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा व्रतमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएको थिएँ त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीतलाई लिएर।
लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, म चाहिँ जहिले पनि लाइफमा to be on top is to be happy and healthy, त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in a society, we can't please everyone होइन, and we are in the business, we are in the industry, जुन त्यो कुरा एकदम हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफूभित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मेरो लागि चाहिँ। त्यही नै हो मेरो लागि to be on top. Thank you.